कर्णाली सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस बीच विनियोजन विधेयक सच्याएर ल्याउने सहमति भएपछि कर्णाली प्रदेश सभाको बैठक 9 दिनपछि सुचारु भएको छ। द्विपक्षीय सहमति पश्चात प्रदेश सभाको 31औं बैठक बुधबार सुचारु भएको हो। चालु आर्थिक वर्ष 2076-77 को लागि संसदले पास गरेको बजेटभन्दा फरक बजेट प्रमाणीकरण गरेको भन्दै गत भदौ 30 गतेदेखि काँग्रेसले आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्दै बैठक अवरुद्ध गरेको थियो। मन्त्री ज्वालाले सदनलाई गुमराहमा राखेको समेत प्रतिपक्षी दलको आरोप थियो। प्रदेश सभाको बुधबार बसेको बैठकको विशेष समयमा बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता जीवनबहादुर शाहीले सरकारले पहिलेकै सहमति अनुसार बजेट ल्याउने र सरकारका सम्बन्धित मन्त्रीले सदन समक्ष क्षमा याचना गर्ने गरी संसद सञ्चालन भएको बताउनुभयो।
सरकारले के भन्यो भने एउटा महसुस के गर्यो, यो हामीबाट त्रुटि भयो, हामीले जानी जानी गरेको होइन, हाम्रो अज्ञानताका कारण। किनकि पहिला पहिला जोस जागर धेरै हुन्छ, सरकारलाई पनि अब हामी सबै जान्ने बुझ्ने हामी नै छौँ भन्ने पनि भएको होला। तर सरकारले भन्यो हामीबाट गम्भीर त्रुटि भयो, कमजोरी भयो। गम्भीर त्रुटि र कमजोरी भइसकेपछि 15 गते त गइसक्यो, यो फर्काएर ल्याउन सक्ने अवस्था त छैन। हामी आत्मआलोचित हुन्छौँ भन्ने कुरा आइसकेपछि आखिरी त हामी सबै मानिस नै त हो नि। अब राजीनामा दिएर यसको निकास निस्किने अर्को विकल्प पनि देखिएन। राजीनामा दिने कहिलेसम्म जाने? सरकारले हिजो हामीलाई 5 बुँदा कमिटमेन्ट गरेको थियो, त्यो 5 बुँदा ओन गरेको थियो। ती कुराहरूलाई चाहिँ हामी सुधार्छौँ। हामी रोस्टरमा गएर पनि त्यसको लागि हामी क्षमा याचना गर्छौँ। हामीले त्यो चाहिँ क्षमा याचना गरेपछि क्षमा याचनाभन्दा ठुलो त के हुन सक्छ त? क्षमा याचना गर्छौँ र त्यो तपाईँहरूले भनेका कुराहरू चाहिँ हामी परिपूर्ति गर्छौँ भन्ने कुरा आइसकेपछि मलाई विश्वास छ सरकारको प्रतिनिधित्व गर्ने मन्त्रीज्यू यहाँ आएर क्षमा याचना गर्नुहुनेछ पहिला सिङ्गो संसदप्रति।
उता प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले सदनमा बोल्दै काम गर्ने क्रममा केही त्रुटि भए तापनि सदनलाई गुमराहमा पार्ने सरकारको नियत नभएको स्पष्ट पार्नुभयो। सदनप्रति सरकार उत्तरदायी रहेको भन्दै मन्त्री ज्वालाले पारित हुँदा गरिएको सहमति कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कतिपय कुराहरू काम गर्ने क्रममा कमजोरी पनि हुन सक्छन् र संसदले म्यान्डेट दिएका कुराहरूमा पनि हामीले भनेको बेलामा कार्यान्वयन गर्न असहजता पनि हुन सक्छन्। तर कहीँ कतै पनि सरकारको संसदलाई चाहिँ गुमराहमा पार्ने या चाहिँ छल्ने अथवा चाहिँ मानमर्दन गर्ने कुनै नियत, कुनै आशय सरकारको छैन। म फेरि पनि यो प्रतिबद्धता यो सदन समक्ष यो गरिमामय बैठकमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र संसदप्रति सरकार सधैँ उत्तरदायी हुन्छ र कर्णाली प्रदेश सरकार पनि कर्णाली सभाप्रति उत्तरदायी छ। यसमा पनि कुनै दुविधा रहनु पर्दैन। यो कुरा पनि म एकपटक चाहिँ दोहोऱ्याउन चाहन्छु। बजेट पारित हुँदाखेरि सरकारको तर्फबाट केही महत्त्वपूर्ण प्रतिबद्धताहरू व्यक्त गरिएका थिए। यही रोस्टमबाट त्यो प्रतिबद्धता व्यक्त गरिएको थियो र ती प्रतिबद्धताहरू बजेटको अङ्ग बनाइएको थियो र बजेटको अङ्ग हुने गरी बजेट पारित भएको थियो। त्यो कुरा सरकारलाई राम्रोसँग महसुस छ, हेक्का छ। त्यस्ता केही कमी कमजोरीहरू सरकारको तर्फबाट भएका छन्। यसमा चाहिँ घमण्ड गर्नुपर्ने केही पनि छैन। ती कमजोरीहरू महसुस गर्ने कुरामा हामी तयार छौँ। जसरी बजेटसँगै पारित भएका 5 बुँदे प्रतिबद्धताहरू कार्यान्वयन गर्ने कुरा र समग्र बजेट कार्यान्वयन गर्ने कुरामा सरकारको ध्यानाकर्षण गराइएको छ र ती ध्यानाकर्षण गराइएका कुरा हामी सम्मान गर्न चाहन्छौँ र कमी कमजोरी भएका कुराप्रति आत्मालोचित हुने कुरा, महसुस गर्ने कुरा पनि म सदन समक्ष राख्न चाहन्छु।
बैठकको विशेष समयमा बोल्दै सत्ता पक्षकै सांसद गोपाल शर्माले पटक पटक प्रमुख प्रतिपक्षी दलले गरेको सदन अवरुद्ध र सरकारको कार्यशैलीप्रति त हाने जस्तो गर म रोए जस्तो गर्छु भन्दै व्यङ्ग्य गर्नुभयो।
सरकार र प्रमुख विपक्षी दलको सदनमा देखिएको व्यवहार त हान्या जस्तो गर म रोया जस्तो गर्छु भन्ने अवस्थामा व्यक्त भइराखेको छ। यसका रोचक दृश्यका हामी एक खालका पर्यवेक्षकहरू यहाँ सहभागी भइराखेका छौँ। म प्रमुख विपक्षी दललाई मेरो विनम्र अनुरोध के छ भने जोसमा सदन बन्द गर्ने र होसमा सदन खोल्ने कुरा कहिलेकाहीँ यो व्यवहारलाई एकचोटि पुनर्विचार गर्न वा परिमार्जन गर्न वा सहज बनाउन म अनुरोध गर्दछु सबभन्दा पहिले।
त्यस्तै अर्का सांसद पद्मा खड्काले प्रदेश राजधानी वीरेन्द्रनगरको एयरपोर्ट विस्तारका विषयमा बोल्दै तत्काल बस्ती स्थानान्तरण गरी एयरपोर्ट विस्तार गर्न कति सम्भव छ र कहिलेसम्म बन्छ भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
अहिले राजधानीभित्र रहेका यति बाक्लो घना बस्तीलाई कसरी व्यवस्थित गरेर कसरी मुआब्जा दिएर 18 महिनाभित्र यो विमानस्थल विस्तार गर्न सकिन्छ? हामी सरकारले कुनै छलफलमा समावेश भएर कुनै छलफलमा भाग लिएर त्यसको विस्तृत विवरणलाई मध्यनजर नगरिकन भन्दा छिटो काम गरिहाल्छौँ भनेर भन्ने, पछि कार्यान्वयनमा जाने बेला ती ढिलाइले गर्दा आज आम नागरिकलाई निराशा पैदा भएको छ। अध्ययनका लागि कर्णाली प्रदेश सरकारले केही न केही पहल लिनुपर्छ जस्तो मलाई लाग्छ।
सांसद देवी ओलीले प्रदेश प्राप्तिका लागि बलिदान दिने 4 शहीद परिवारलाई सरकारले नै खोज्नुको साटो शहीद परिवारका सदस्य राहतका लागि विभिन्न मन्त्रालयमा धाउँदा पनि सरकारले व्यवस्था गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
चार शहीदहरूको परिवारलाई कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षमा गरेको जुन घोषणा थियो त्यसले उहाँको परिवारलाई छुन सकेन र उहाँहरू अझै सरकारको ढोकामा धाइरहनु भएको। सरकारले अलिकति आफूले चासो राखेर गर्नुपर्छ र शहीदका परिवारहरूलाई उपयुक्त राहत अथवा कार्यक्रम के हुन सक्छ र उहाँहरूलाई उपयुक्त कार्यक्रम अथवा राहतको व्यवस्था गर्नुपर्छ।
त्यस्तै अर्का सांसद धर्मराज रेग्मीले बजेटको विषय प्रमुख प्रतिपक्षी दल र सरकारको मात्र चासोको विषय नभई सिंगो सदनको भएको भन्दै सरकार सदनप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिनुभयो।
बजेटको विषय केवल विपक्षी दलको र सरकारको चासोको विषय मात्रै होइन सभामुख महोदय। बजेटको विषय सिङ्गो संसदले पास गरेको प्रदेश सरकारको बजेटको विषय सिङ्गो हाउसको, सिङ्गो यो चाहिँ प्रदेश सभाको चासोको विषय हो। संसदले पास गरेको बजेट हुबहु रूपमा संसदले पास गरेका विधेयकहरू, बजेट भनेको सरकारको अर्थराजनीतिक दस्तावेज हो सभामुख महोदय। यो चाहिँ व्यवहारबाट देखिनुपर्छ। सरकार जहिले पनि संसदप्रति उत्तरदायी हुनुपर्छ सभामुख महोदय, संसदप्रति अकाउन्टेबल हुनैपर्छ।
प्रदेश सभाको अर्को बैठक बिहिबार दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको छ।